केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
कालेबुङबाट कोरोना पोजिटिभ भएर सिलगढी लगी आइसोलेसनमा भर्ना गरिएको 3 जनालाई आज अस्पताल पक्षले दियो छुट्टी। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्कुल कलेजहरू 10 जुनसम्म बन्द रहने गरिन् घोषणा। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, हेडमास्टर एसोसिएसन, केटिभी अनि मनी ट्रस्टको संयुक्त पहलमा आगामी 13 अप्रेलदेखि अनलाइन क्लास सुरु हुने। जीटीए अध्यक्ष अनित थापाले गरे कालेबुङ कुष्ठरोगी बस्ने ठाउँको भ्रमण। चाँडै कुष्ठरोगीहरूको निम्ति राम्रो घर बनाइदिने उनले दिए वचन। एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान आए अघि। उनले आज यहाँको कालेबुङ अस्पतालमा 50वटा पीपीई प्रदान गरे। कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले गरेको अपिलपछि जीटीए अध्यक्ष अनित थापाले आज जारी गरे हेल्पलाइन नम्बर। लकडाउनको अवधि सङ्कटमा परेकाहरूको निम्ति सहयोग गर्न अघि आउने भए दार्जिलिङ प्रेस क्लब अनि मिरिक प्रेस क्लब। अनि खरसाङमा लकडाउन पालन नगर्नेहरूलाई कारवाही गर्न प्रशासनसँगै युवा मोर्चा आए अघि।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङबाट कोरोना पोजिटिभ भएर सिलगढी लगी डाक्टर च्याङ्स नर्सिङ होमको आइसोलेसनमा उपचाराधीन सिंह परिवारका तीन सदस्य, जसमा 3 वर्षको नानी, 30 वर्षीय महिला अनि एक 58 वर्षीय किडनी ट्रान्सप्लान्ट गरिएको व्यक्ति पूर्ण रूपमा निको भएर अहिले भर्खरै अस्पतालबाट छुट्टी पाइएको छ। आफ्नो 3 वर्षीय छोरी, 58 वर्षीय बाबु र पत्नी कोरोनासँग लडेर आज अस्पतालबाट छुट्टी पाएपछि भावविभोर हुँदै अजय सिंहले के भने सुन्नुहोस् उनीसँगको केटिभीले गरिएको टेलिफोनिक वार्ता।
कोरोनाको सङ्क्रमणले कालेबुङबाट मृत्यु हुने महिला सुनिता देवी सिंहको परिवारबाट नौ जना अनि उनीहरूको काम गर्ने गरी जम्मा 10 जनालाई कोरोना पोजिटिभ भएको थियो। पहिलाबाटै चार जनालाई कोरोनाको टेस्ट नेगेटिभ आइसकेको छ भने आज मात्र कालेबुङबाट लगिएको दुईजनालाई कोरोनाको टेस्ट नेगेटिभ आएको छ। नेगेटिभ मात्र होइन, उनीहरूको स्वास्थ्यमा पनि सुधार आएको कारण आज अस्पतालबाट छुट्टी दिएको थाहा लागेको छ। सिंह परिवारका अजय सिंहले दिएको जानकारी अनुसार उनको 3 वर्षीय छोरी अनि उनको पिता 58 वर्षीय, जो किडनी पेसेन्ट पनि थिए, उनको किडनी ट्रान्सप्लान्ट पनि भएको थियो अनि उनकै निम्ति धेरै चिन्ता पनि भइरहेको, तथापि आज दुवैजना निको भएर छुट्टी दिएको उनले जानकारी दिएका छन्। उनको साथमा उनको पत्नी जो 3 वर्षीय छोरीको साथमा गएको थिए, उनको टेस्ट नेगेटिभ आएको भए तापनि उनी छोरीको लागि आइसोलेसन वार्डमा गएका थिए र तीनजनालाई आज छुट्टी दिएको उनले जानकारी दिएका छन्।
हेलो।
ए हजुर, Narendra sir, this is Mr.
हजुर
Ajay Singh है, one of the family members of Singh family, Kalimpong, who recently we lost our auntie, and after that our most of our family members were tested positive and they were taken to Siliguri, North Bengal.
हजुर।
Later on, they were shifted to Chang, and then the treatment, everything was done well.
हजुर।
And very good news, like four of them were already who were first in the admitted, they were tested negative.
Negative.
As for they were the first four who were in contact with my auntie, late Sunita Devi Singh.
हजुर। Okay.
So they are still under observation, but later on from Kalimpong who were taken, like my daughter, my father, and my wife was there. My wife was negative here, but still my daughter is just of 3 years of age, so they were taken. But later on, even they said that doctor said she's tested positive, but after again two tested. Today, it's by God's grace, and I would like to thank our GTA chairman, sir, Anit Thapa, sir, and all the public of Kalimpong and everyone who stood with my family during these days, hard days, and the media, the administration, and thanks to Honorable CM who supposed, like personally, she had sent two good doctor teams, special doctor teams, and they were taking good care. My daughters, we were always in conversation with my daughter, wife, my family members, and we were so worried as my father was of old age and had some element problems, some major element problems, but still, like, it is a very good relief news for Kalimpong. And still, like, we were always in contact with GTA chairman sir and everyone, like Santa Chetri Gurama madam, Vinay sir, everyone who stood, the media, everyone, the people of Kalimpong, the people of Hills stood for our side.
हजुर हजुर हजुर
And it is like a big relief for us. And still, like now having a conversation with Anit sir, still like he has said that I want to clear everything from this corona. Still I want, like other members are still inside Dr. Chang Hospital, still the prayers are required, but we get a motivation that we can do it, we can fight corona. As you can see, Ahmedabad पनि निकै तपाईँको 70 वर्षको मान्छे पनि कोरोना फाइट गरेर निस्किँदैछ। And I'm very thankful. मेरो 3 वर्षको छोरी पनि आज कोरोना फाइट गरेर निस्क्यो, जो पोजिटिभ थियो नेगेटिभ भयो होइन।
हजुर हजुर। अजयजी, अहिले रिसेन्ट मतलब लेटेस्ट न्युज अनुसार चाहिँ को को नेगेटिभ भएको छ, को कोलाई छुट्टी दिएको?
सबभन्दा अहिले तपाईँको मतलब एकदम छुट्टी दिने नेगेटिभ त अब नेगेटिभ पोजिटिभ उनीहरूको एउटा सिस्टम रहेछ, त्यो 3-4 खेप टेस्टिङ हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
तर मान्छेलाई चाहिँ पेसेन्स पनि राख्नु पर्दो रहेछ होइन।
हजुर हजुर
अब जुन चाहिँ टाइपको तपाईँको अब यो अचानक यो आइदियो, अब यो चिज कसैलाई थाहा थिएन यो वर्ल्डभरि, अब कस्तो कस्तो कन्ट्रिजले त हात उठाइदिएको छ होइन।
हजुर हजुर
तर पनि हाम्रो एउटा सानो रिजन भएर पनि अब त्यहाँ सिएम म्याडमले, अनित सरले आफ्नो सब कुरो घरदेखि त्यहाँ खरसाङ छोडेर यहाँ बस्नु भएको छ। विनय सर सिलगढीबाट कन्ट्याक्ट गर्नुभयो, जो पनि स्टार्टिङ डेजमा शान्ता गुरुमा म्याडमले हामीलाई सपोर्ट गर्नुभयो, सबैले। अब अनित सरले मैले बिहान फोन गर्दा पनि मलाई बिहान मोटिभेसनल मेसेजहरू दिनुहुन्छ होइन। अब उहाँले जुन चाहिँ कालिम्पोङको पब्लिकको लागि जति गर्नुहुँदैछ, अब सबै अब सोसल वर्कर पनि अब जस्तो म यहाँ एउटा क्वारेन्टाइन सेन्टरमा म I was tested negative but I'm in a quarantine center होइन।
हजुर हजुर हजुर
तर म के चाहन्छु, म अरू क्वारेन्टाइनमा बस्ने मान्छेलाई पनि म मोटिभेसन गर्दैछु कि हेर यसरी पाराले जब सिएम म्याडमले डिक्लेयर गर्नुभयो हाम्रो फ्यामिलीको 4 जना जो mostly in contact last 4 डेजमा, आज उनीहरू पनि जाति भएर निस्किँदैछ।
हजुर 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 हजुर
तिमीहरू त एकदमै टाढोको कन्ट्याक्ट छ, कोही आउटर कन्ट्याक्ट छ, कोही मेड्सदेखिको कन्ट्याक्ट, कोही ड्राइभर्सदेखिको कन्ट्याक्ट छ, कोही कसको कन्ट्याक्ट, कोही अफिस स्टाफ कन्ट्याक्ट। तर हामीले एउटा एडमिनिस्ट्रेसनलाई पनि we are very very thankful to the citizens of Kalimpong and I say whole of Bengal, because everyone was praying for us and I hope so it works well है।
हजुर हजुर हजुर।
And still everyone prayers are required so that other members also can fight this battle of corona.
तपाईँ अजयजी, तपाईँले अहिले लेटेस्ट चाहिँ मतलब के लेटेस्ट खबर चाहिँ क्या, मतलब अस्ति जस्तो चारजना।
लेटेस्ट मेरो वाइफसँग अहिले भर्खर मेरो कुरा भयो, अन्त उहाँहरूलाई डक्टरले त्यही भन्नु रिलिज गर्यो।
हजुर हजुर
त्यो फोटोज मैले तपाईँलाई जुन चाहिँ पठाइदिएको छु त्यो उनीहरू डक्टर च्याङको तल त्यहाँ मिडिया उहाँहरूको छुट्टी भयो।
हजुर। उनीहरूको छुट्टी भयो उहाँहरूको? को कसको छुट्टी भयो?
उहाँहरू कालिम्पोङ, मेरो वाइफ हुनुहुन्छ जुली सिंह, अन्त काव्या सिंह मेरो छोरी छ 3 वर्षको।
हजुर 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 हजुर।
अन्त मेन जसको हाम्रो सबभन्दा बेसी अब सुर्ता थियो हाम्रो ड्याड, जो कि एउटा किडनी पेसेन्ट पनि हुनुहुन्छ उहाँ, किडनी Transplant patient.
ए हजुर हजुर। ए किडनी ट्रान्सप्लान्ट गरेको है उहाँको?
अन्त 10 वर्ष पहिला किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्ट हुनुहुन्छ।
हजुर हजुर, हजुर।
अन्त उहाँको पनि एकदमै देखभाल राम्रो भयो, होइन?
हजुर, उहाँलाई पनि छुट्टी भयो आज।
पुरा उहाँ तिनजनाको चाहिँ आज रिलिज भयो।
ओके, ओके।
हजुर, हजुर। So, and most probably they will be coming tonight or tomorrow. This is not yet confirmed when they will reach Kalimpong.
तर हस्पिटलबाट चाहिँ रिलिज भयो उहाँहरूलाई है?
हस्पिटलबाट रिलिज।
हजुर, हजुर, हजुर।
जुन चाहिँ मैले तपाईँलाई फोटोज पनि पठाइदिएको थिएँ सर।
हजुर, ओके।
अन्त it's a very good news for the Kalimpong people and we are greatly thankful to every leaders, supporters, even health workers.
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्कुल कलेजहरू 10 जुनसम्म बन्द रहने घोषणा गरेका छन्। उनले यस लकडाउन अवधि अनलाइन क्लास गर्ने अपिल पनि गरेका छन्। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अनि हेडमास्टर एसोसिएसन कालेबुङको विशेष पहलमा केटिभी अनि मनी ट्रस्टको सहयोगमा आगामी 13 अप्रेल 2020 सोमबारदेखि माध्यमिक बोर्डका 10औं श्रेणीका विद्यार्थीहरूको निम्ति अनलाइन क्लास सुरु हुने भएको छ।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन अनि हेडमास्टर्स एसोसिएसन कालेबुङको विशेष पहलमा केटिभी अनि मनी ट्रस्टको विशेष सहयोगमा आगामी 13 अप्रेल 2020 सोमबारदेखि माध्यमिक बोर्डका 10औं श्रेणीका विद्यार्थीहरूको निम्ति अनलाइन क्लास सुरु हुन भएको छ। उक्त क्लास कालेबुङ सहरमा सीसीएनको सेटअप बक्स मार्फत केटिभीमा 500 नम्बर च्यानलमा अनि ह्याथवेको सेटअप बक्समा हिल च्यानल मार्फत 873 नम्बरमा बिहान 11 बजेदेखि प्रसारण गरिनेछ भने सोही समयमा केटिभीको युट्युब च्यानल अनि फेसबुक पेज मार्फत सम्पूर्ण जीटीए क्षेत्रको निम्ति सोझो प्रसारण गरिनेछ, जसको निम्ति www.youtube.com/ktvkalimpong अर्थात् www.facebook.com/ktvkalimpongमा लगइन गर्नुपर्नेछ। अधिक जानकारीको निम्ति 9733169424 अनि 8436608579 मा सम्पर्क गर्न सक्नुहुनेछ।
जीटीए अध्यक्ष अनित थापाले गरे कालेबुङको कुष्ठरोगी बस्ने ठाउँको भ्रमण। उनले रोगीहरूलाई म्याट्रेस अनि अन्य आवश्यकीय सामानहरू पनि वितरण गरेका छन्। उनले कुष्ठरोगीहरू बस्ने ठाउँ जीर्ण बनेको देखेपछि चाँडोभन्दा चाँडो उनीहरूको निम्ति बस्ने राम्रो घर बनाइदिने पनि वचन दिएका छन्।
जीटीए अध्यक्ष अनित थापाले आज कालेबुङको अस्पताल पछिल्तिर रहेको कुष्ठरोग केन्द्रको भ्रमण गरेका छन्। उनले कुष्ठरोगमा उपचाराधीन रहेका 20 जना परिवारलाई म्याट्रेस अनि विभिन्न फलफुलहरू पनि प्रदान गरेको छ। यसरी नै उक्त ठाउँमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई उनले सेनिटाइजर, मास्क अनि ग्लोभ्सहरू पनि प्रदान गरेको छ। उनले कुष्ठरोगीहरू बस्ने ठाउँको पनि आज परिभ्रमण गरेका छन् भने यी रोगीहरूको पनि हाम्रो जस्तै जिउने अधिकार छ। उहाँहरूलाई ठुला ठुला सुख दिनु नसके तापनि उहाँहरूलाई बाँचुन्जेलसम्म राम्रो खानु र राम्रो बस्ने ठाउँ दिनुपर्छ भन्दै उनले उक्त कुष्ठरोग रोगीहरू बस्ने ठाउँ चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर राम्रो बस्ने बन्दोबस्त गरिदिने उनले वचन दिएका छन्।
दाजु, आज यो लेप्रोसी हस्पिटलमा आएर सामानहरू दिइराख्नु भएको छ, यो खास के के दिनुभयो अनि के उहाँहरूको के आवश्यकता थियो?
हेर्नुहोस्, लेप्रोसीमा मैले हिजो मेरो सुन्नुमा आयो, मलाई पङ्कजले मलाई भाइले मलाई भनेको थियो यहाँ कतिवटा प्रब्लम छ भनेर, अनि म आफै हेर्नु आएको थिएँ यहाँनिर। सुन्नुभयो त उहाँहरूको त्यो बस्ने म्याट्रेसहरू धेरै प्रब्लम भएछ। र मैले त्यही कारण म्याट्रेस उनीहरूलाई प्रब्लम हुन्छ अन्त वासेबल म्याट्रेस सिलगढीबाट मगाएर 20वटा फ्यामिली रहेछ, 20वटा फ्यामिली ल्याइदिएँ। अनि ब्ल्याङ्केट्सहरू आउँदैछ। अनि सिस्टरले अहिले मैले बुझ्दा उहाँहरूलाई सेनिटाइजर मास्कहरू पनि चाहिन्छ भनेर त्यो पनि प्रोभाइड गरिदिएँ। तर सबभन्दा यहाँ मैले आज हेर्दा उहाँहरूको बस्ने अवस्था एकदमै खराब रहेछ हेर्नुहोस्। अनि उहाँहरूको जुन यो अब बर्खामा त्यहाँ त बसिसक्नु छैन। अनि त्यसको लागि चाहिँ मैले अब अहिले भर्खर इन्जिनियरलाई फोन गरेर उनीहरूलाई कमसेकम वान डुप्लेक्स, एउटा किचन, एउटा रुम, टोयलेट बाथरुम भनेर चाहिँ छिटोभन्दा छिटो मलाई एस्टिमेट बुझाउनु भनेर भनेको छु। त्यो पनि म छिटै बनाइदिन्छु, किन उहाँहरूको बिचराको जुन अवस्थामा बस्छ र बाँचुन्जेल चाहिँ हामीले राम्रो एउटा जग्गा र राम्रो परिवेश दिनुपर्छ। हुन त मैले अहिलेसम्म पहिल्यै भिजिट गर्नुपर्ने थियो, कारणवश मैले आउनु पाइनँ, मलाई त्यस्तो इन्फर्मेसन पनि म अलिक ल्याक थिएँ हेर्नुहोस्। र मैले सुनेँ, मैले आएँ। अब फर्दरलाई म आफ्नो नजरमा राख्छु, यिनीहरू जति दिन बाँच्छ कमसेकम राम्रोसँगले राम्रो खाएर राम्रो बसेर बाँच्नु पाओस्।
यसरी उनले पत्रकारहरूसँग बात गर्दै अहिले कालेबुङमा लकडाउनको पालन सही ढङ्गमा नभइरहेको कतिवटा खबरहरू प्राप्त भएको र सबैलाई लकडाउन सही ढङ्गमा पालन गरिदिने अपिल गरेका छन्।
कालिम्पोङ पहिलाको भन्दा हामी धेरै स्मुथ बनाइसकेको छौँ। तर पनि हेर्नुहोस्, अब अलिकति अझै पनि बजारको मान्छेहरूले बुझ्नुपर्छ, अझै पनि कालिम्पोङले त्यस्तो नियम चाहिँ पालन गरेको छैन। हेर्नुहोस्, बिहानको बजारमा यसो तपाईँहरूले बुझिदिनुहोस् न, हाम्रो यत्रो दिनरात खट्टा व्यर्थ जान्छ। हेर्नुहोस्, र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो चिजलाई चाहिँ हामीले बेसी होइन, हेर्नुहोस्, अब त चाहिँ एक महिना यसरी हामीले सबै मिलेर काम गऱ्यौँ भने हामी एकदमै हेर्नुहोस् क्लियर हुन्छौँ।
र हिजो मात्र पूर्व विधायक भनौँ डाक्टर हर्कराज छेत्रीले जिटिएको कामलाई प्रशंसा गर्दै यो एउटा विशेष उहाँले एउटा सुझाव अथवा रिक्वेस्ट गर्नुभएको थियो कि जति पनि जिटिए क्षेत्रका मानिसहरू बाहिर छन्, काम गरिरहेका छन्, काम गर्नु गएका थिए, उहाँहरूको लागि पनि केही है उहाँहरूलाई ल्याउन होस् या त वहाँनिर कुनै सुविस्ताहरूको लागि भनेर भन्नुभएको थियो। सायद तपाईँले सुन्नुभयो अडियो है।
हजुर।
त्यसबारे के?
र अब यो उहाँहरूले अब हामीलाई अप्रिसिएसन गर्नुभयो, धेरै धेरै धन्यवाद। तर यहाँ अब जिटिए मात्रै होइन, मैले सबै एनजिओजहरू पनि लागिरहेको छ, म्युनिसिपालिटी पनि लागिरहेको छ, पुलिस प्रशासन पनि लागिरहेको छ, हाम्रो रिपोर्टर दाजुभाइहरू पनि लागिरहेको छ। हामी एउटा टिम परिवार भएर काम गरिरहेको छौँ। हेर्नुहोस्, परिवार भएर काम गरेको नै हामीले यो लडाइँलाई जित्न हामी एउटा सक्षम पनि भइरहेको छौँ। सबैको मनोबल हामीले फर्काएर ल्याउनु, हामी कालिम्पोङवासीको, तराईवासी एकदम डराएको थियो। हेर्नुहोस्, अहिले उहाँहरूको मनोबल धेरै बढाएको छौँ, घरि गर्दा मैले धेरै बढाए जस्तो पनि लाग्दैछ। अब त त्यो नर्मल अहिले नै नर्मल चाहिँ आएको जस्तो मान्छेले रियाक्ट गर्दैछ। हेर्नुहोस्, त्यो नर्मल रियाक्ट जस्तो गर्दैछ। तर यो हेर्नुहोस्, अझै पनि हामी नर्मल चाहिँ भएको छैनौँ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू मनोबल चाहिँ बढाउनुहोस्, तर ज्यादा पनि नबढाउनुहोस्। या ज्यादा बढाएको जस्तो देख्दैछ मलाई। आज खरसाङमा पनि धेरै हाम्रो बिचरा पेमेन्ट दाजु गएर दोकानहरूसँग धेरै बिच्किँदै थियो, धेरै रिसाउँदै थियो। उहाँले अब त्यो भडास पुग्यो क्या, उहाँ असहाय भइसक्यो बिचरा, कति दिनरात ऊ आफ्नो ज्यानलाई रिस्कमा लिएर ऊ निक्लिरहेको छ फिल्डमा, पुलिस प्रशासनसँग काम गरिरहेको छ। र मैले उहाँलाई पनि भनिदिएको छु, भोलि बजारमा, खरसाङ बजारमा जति पनि फुटपाथमा दोकान राखेको छ, हेर्नुहोस्, बजारमा हामीले एउटा गभर्मेन्टले नोटिफिकेसन दिएको छ कि दोकानमा बेच, सब्जी दोकान छ सब्जी दोकानले बेच। अहिले त यहाँ त त्यो फेरि तलबाट ल्याएर बाटोमा रेलको रिक्समा मैले बजार देख्दैछु भिडियोमा। मैले पेमेन्ट दिन्छु पुलिसमा, भोलिदेखिको त्यो बजार लागेको छ भने पिकअप लगेर सबै सब्जी हालेर चाहिँ दुःख पाएको ठाउँमा बाँडिदिनु भनेर भनिदिएको छु। त्यसो गरेन भने हुँदैन यहाँनिर। ए मान्छेलाई परिरहेको छ, मान्छे फिल्डमा लागिरहेको छ, हामी रिस्क लिएर आफ्नो ज्यान लिएर घुम्न अगाडि निक्लिरहेको छौँ। यो फुटपाथे बजारहरू फेरि सुरु भयो यहाँ हेर्नुहोस्, त्यो मनोबल त ज्यादै बढिसक्यो। र भोलिदेखि चाहिँ मैले स्ट्रिक्टली भनिदिएको छु, जति पनि फुटपाथमा बजार लाग्छ, सब्जी बजार लाग्छ, जो पहिला लाग्दै थियो सब्जी बजार, जो ट्रेड लाइसेन्स भएको सब्जी बजार थियो, उनीहरूलाई सरकारले छुट दिएको छ। र फाल्टो यसमा चाहिँ यति बेला चाहिँ मौकाको फाइदा नउठाऊ।
यसमा चाहिँ कतिवटा अब जस्तो एसेन्सियल आइटमको दोकान भन्दा पनि कतिवटा फेरि यो वाइवाईहरू, भुजासुजा बेच्नेहरू, कस्मेटिक दोकानहरू पनि कहीँ कहीँ खुल्ला देखिरहेको छ।
त्यस्तो मेरो सुन्नुमा पनि आएको छु, हेर्नुहोस्, मैले आँखाले देखेको छुइनँ। तर हेर्नुहोस्, कालिम्पोङ अहिले पनि सरकारको कतिवटा डिस्ट्रिक्टमा कालिम्पोङ डिस्ट्रिक्ट हटस्पट जोन त्यसै डिक्लेयर गरेको छैन। हेर्नुहोस्, त्यो यसमा तपाईँहरूले कालिम्पोङवासीलाई पनि म जागरुक गर्छु, एनजिओलाई पनि जागरुक गर्छु। हेर्नुहोस्, यस्तो दोकानलाई तपाईँहरूले देख्यो भने तपाईँहरूले पनि कराउनुपर्छ गएर। यो जिटिएले मात्रै गराउनुपर्छ, पुलिस प्रशासनले मात्रै गराउनुपर्छ भन्ने होइन। कतिजना फिल्ड वर्करहरू, जो फिल्ड वर्कर छ उहाँहरूले गएर त्यसलाई स्ट्रिक्ट गरिदिनु म रिक्वेस्ट गर्छु।
कालेबुङ एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधानले आज आफ्नो व्यक्तिगत प्रयासमा कालेबुङ अस्पताललाई 50वटा PPE, personal protective equipments प्रदान गरेको छ।
एसयुएमआई स्कुलका पूर्व प्राचार्य नवरत्न प्रधानले आफ्नो व्यक्तिगत प्रयासमा यहाँको कालेबुङ अस्पतालमा डाक्टर अनि नर्सहरूको निम्ति 20वटा PPE अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट प्रदान गरेको छ। उनले कालेबुङ अस्पतालका अधीक्षकलाई सो PPE हस्तान्तरण गरेका छन्। पत्रकारहरूसँग बात गर्दै उनले आफ्नो भाइ पनि यही अस्पतालमा धेरै वर्ष काम गरेको अनि उनले काम गरेको ठाउँमा रहेका डाक्टरहरूलाई सहयोग गर्न पाउनु अनि अहिलेको महामारीमा आफ्नो व्यक्तिगत तौरमा यसरी सहयोग गर्न सकेकोमा आफूलाई धन्य ठानेको बताएका छन्। उनले अहिले घडी पुलिस प्रशासन, स्वास्थ्य विभाग लगायत जति पनि आवश्यकीय विभागहरूले काम गरिरहेका छन् उनीहरूलाई कृतज्ञता प्रकट गर्दै उनीहरूलाई हामीले पनि केही दिन सके असल हुनेछ भनी बताएका छन्।
दिन्छु, किनभने जुन अस्पतालमा मेरो माइला भाइ स्वर्गीय डाक्टर एसआर प्रधान सुपरिन्टेन्डेन्टको रूपमा काम गर्नुहुन्थ्यो, अकस्मात उहाँको निधनपछि यो पहिलोचोटि म आएर यहाँको अधिकारीवर्गसँग भेट गर्ने मौका पाएँ।
अनि विशेष यो जुन परिस्थिति अहिले चलिरहेको छ, तपाईँहरू सबैलाई विदितै छ, कोभिड-19 को सङ्क्रमणले गर्दा आज विश्व नै घुँडा टेक्ने अवस्थामा छ। र यो बेलामा हामीहरू जो छौँ यहाँका बासिन्दा, हामीहरूले कालिम्पोङ अहिले हटस्पट, कोभिड-19 को हटस्पट भएको कारणले गर्दाखेरि यो अस्पतालमा आएर केही सामग्री प्रदान गर्नु पाउनु अथवा दिन पाउनु, सहायता जुटाउन सक्नु म आफैलाई अहोभाग्य सम्झन्छु। अनि मलाई लाग्छ अहिले जुन प्रकारको सङ्क्रमणको अवस्था छ, जुन बेलामा मानिस मानिसदेखि भागेर जाने अवस्था आइरहेको छ, यस्तो बेलामा हामीले अलिकति भए पनि मानवताको नाताले सहायता जुटाउन सक्यौँ भनेदेखि धेरै नै राम्रो हुन जान्छ भन्ने मलाई लाग्छ। अनि विशेष गरिकन यो मलाई कहाँबाट मनमा आयो भनेदेखि चाहिँ हाम्रो चेयरम्यान सर, हाम्रो चेयरम्यान म्युनिसिपालिटी, कतिवटा एनजिओहरू जो कालिम्पोङमा अहिले काम गरिरहनु भएको छ, उहाँहरूले जुन निस्वार्थ भावमा काम गरेको देख्दाखेरि चाहिँ अलिकति हामी पनि घरमै मात्रै नबसेर हामी पनि बाहिर निस्केर अलिकति केही न केही गर्न सक्छौँ अथवा घरमै बसेर पनि केही न केही सहायता पुर्याउन सक्छौँ भन्ने एउटा विचार लिएर चाहिँ यसरी आज अस्पतालमा आएर 50वटा पिपिई प्रदान गर्न पाउनु मेरो लागि अहोभाग्य हो भनेर म सम्झन्छु। अनि म आग्रह गर्छु हाम्रा कालिम्पोङका जति पनि महानुभावहरू हुन्छ, जसले कालिम्पोङलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैलाई म आग्रह गर्छु कि हामी कुनै प्रकारले सानोभन्दा सानो सहायता पनि यदि हामीहरूले जुटाउन सक्यौँ भनेदेखि साँच्चै नै यसले आउँदो दिनमा कालिम्पोङको इतिहासमा एउटा ठुलो भूमिका निभाइरहेको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरिकन म समग्र कालिम्पोङवासी अनि कालिम्पोङमा जति पनि सचेत सज्जनवृन्दहरू हुनुहुन्छ, तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। सबै स्कुल्सका हेड्सहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो कालिम्पोङलाई अहिले परिआएको बेलामा हामीहरूले केही न केही सहायता जति हुँदै गरेको कार्यक्रमहरूलाई, हुँदै गरेको जति पनि सरकारले, सरकारी व्यवस्थाले गर्दै गरेको काममा हात जुटाउन सक्यौँ भनेदेखि हामीहरू कालिम्पोङको लागि अनि कालिम्पोङको भविष्यको लागि एउटा अर्कै इतिहास लेखिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
कालेबुङको पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले गरेको अपिलपछि जीटीए अध्यक्ष अनित थापाले जीटीए क्षेत्रका मानिसहरू जो हाल देशको विभिन्न सहरहरूमा छन् उनीहरूको निम्ति हेल्पलाइन नम्बर जारी गरेका छन्।
हिजो मात्र कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले हाल जीटीएले गरिरहेको कामको प्रशंसा गर्दै जीटीएलाई विशेष रूपमा जीटीए क्षेत्रका मानिसहरू अनि विद्यार्थीहरू जो देशको विभिन्न सहरहरूमा कार्यरत छन् अनि पढिरहेका छन्, उनीहरूको सहयोगको निम्ति पनि जीटीएले केही पहल गरिदिने अपिल गरेका थिए। उनको अपिलपछि यता आज जीटीए अध्यक्ष अनित थापाले बेङ्गलोर, चेन्नई, मुम्बई, कोलकाता अनि दिल्लीमा आफूहरूले सहयोग पुर्याइरहेको बताउँदै उक्त ठाउँमा भएको हेल्पलाइन नम्बरहरू आज जारी गरेको छ।
हेर्नुहोस्, हर्क सरको मैले हिजो अडियो दिएको, उहाँहरूको सजेसन एकदमै राम्रो लाग्यो। हुन त हामीले यसमा काम गर्दै थियौँ। सरले मलाई भन्नुभयो तपाईँहरूले जस्तै हाम्रो बेङ्गलोरमा र चेन्नई हेर्ने अनन्त भाइ छ, क्यालकाटामा हामीले प्रितम, हाम्रै जिटिएको गोर्खा भवनको सुपरभाइजर प्रितम लामालाई हामीले पहिला अपोइन्ट गरेको छौँ, उहाँले काम गर्दैछ। मुम्बईमा हाम्रो पुरन भाइले यो विषयमा काम गर्दैछ। हामीले मुम्बई र बेङ्गलोरमा त हामीले पैसा पनि ट्रान्सफर गरिदिइसक्यौँ, त्यहाँको मान्छेहरूलाई उनीहरूले उयोहरू पनि पुऱ्याउन थालिसक्यो। दिल्लीमा हामीले हाम्रो गोर्खा भवनको सुपरभाइजरलाई हामीले दिइसकेको छौँ र सिलगढीमा हामीले हेल्पलाइन खोलेर तपाईँहरूलाई आज हाम्रो काम सुरु भइसकेको छ। र हर्क सरले ठिकै भन्नुभयो, हामीले त्यहाँ त्यो एरियामा चाहिँ हामीले उहाँहरूले नम्बर सार्वजनिक गरिदिइसकेको छौँ, तर हामीले यहाँ बस्ने मान्छेको नानीहरू उहाँ छ र कति प्रब्लम भएर उनीहरूलाई फोन गरेर आएको छ, तर फोन कनेक्ट गर्ने नम्बर चाहिँ हामीले आजमा डिस्क्लोज गर्दा हर्क सरले भनेको जस्तो हामीले हिमाल दर्पणमा पनि नम्बर दिनुपर्ने रहेछ, सोसियल मिडिया हामी छोडिदिँदैछौँ, हामी बाहिरको स्टेटको पनि आज दिन हामी त्यो पनि गर्दैछौँ।
बेङ्गलोर अनि चेन्नईको निम्ति हेल्पलाइन नम्बर 9986738084 रहेको छ भने मुम्बईको निम्ति 8104413301 अनि कोलकाताको निम्ति 8017244579 र दिल्लीको निम्ति 9810447983 रहेको उनले बताएका छन्।
कोलकाता अनि दिल्लीमा गोर्खा भवनमा नै सोझै सम्पर्क गर्नुपर्ने अनि गोर्खा भवनकै नम्बर उनले उपलब्ध गराएको छ।
कोरोना भाइरसको महामारीबीच जारी देशव्यापी लकडाउन अवधि दार्जिलिङ अनि मिरिक महकुमाको विभिन्न गाउँ बस्तीका निम्न तहका नागरिकहरूमा देखा परेको खाद्य सङ्कटलाई समाधानको निम्ति दार्जिलिङ प्रेस क्लब अनि मिरिक प्रेस क्लब अघि आएका छन्।
कोरोना भाइरसको महामारीबीच जारी देशव्यापी लकडाउन अवधि दार्जिलिङ अनि मिरिक महकुमाको विभिन्न गाउँ बस्तीका निम्न तहका नागरिकहरूमा देखा परिरहेको खाद्य सङ्कटलाई समाधान गर्न दार्जिलिङ प्रेस क्लबले मिरिक प्रेस क्लबसित आबद्ध भई कार्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। मानव सेवा नै माधव सेवा हो भन्ने धारणा राख्दै दार्जिलिङ प्रेस क्लबका महासचिव मिलन छेत्रीले यस्तो समयमा सञ्चारकर्मीहरूले केवल समाचार मात्र नलेखेर गरिब नागरिकहरूलाई पनि सहयोगको हात बढाउने दायित्व निर्वाह गरिरहेको बताएका छन्। छेत्रीले दार्जिलिङ प्रेस क्लबको प्रमुख संरक्षकको रूपमा एलबी राईलाई चयन गरिएको घोषणा पनि गरेका छन्। अर्कोतिर एलबी राईले दार्जिलिङ प्रेस क्लबको संरक्षक बनाइएकोमा खुसी व्यक्त गर्दै यस्तो महामारीबीच मिरिक प्रेस क्लब अनि दार्जिलिङ प्रेस क्लबका सञ्चारकर्मीहरूले गरिरहेको प्रशंसनीय कार्यको सराहना गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
पद दिनुभयो, यसको निम्ति म यसको लागि योग्यता नभए तापनि तपाईँहरूले जुन चाहिँ राखिदिनु भएकोमा यसमा म स्वीकार गर्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अघि जुन चाहिँ अहिलेको घडी छ, यो घडीमा हामी प्रेस चलाउने भनौँ, चाहे राजनीति गर्ने भनौँ, चाहे कोही पनि सोसल वर्कर हो, हामी मान्छे हो। र जुन चाहिँ अहिले समाजमा जुन चाहिँ हाम्रो यसमा परिआएको छ, यसलाई चाहिँ मतलब प्रेस माध्यमदेखि त मतलब प्रेसकोले मतलब धेरै मतलब मिरिकमा त मतलब धेरै मतलब हेल्प गरिरहेछ र उहाँहरूको मतलब गाइडलाइनहरू अस्ति पनि मैले उहाँहरूलाई भनेको थिएँ, हाम्रो साइड कति जग्गामा हाम्रो नजरहरू पुग्नु सक्दैन, हामीले त्यहाँनिर हेर्नु सक्दैनौँ र त पेपरको माध्यमदेखि उहाँहरूले हामीलाई जनाएको आधारमा हामीले काम कुरो गरेर आएको छौँ। किनभनेदेखि कतिवटा काम कुरो गर्दाखेरि आज म व्यक्तिगत हिसाबले काम कुरो गर्दाखेरि म सही छु भन्ने हिसाबले नै म त्यो काम कुरो गरेको हुन्छु र पनि मेरो काम कुरो गरेको कतिवटा कुरो गल्ती हुन्छ र यो गल्ती चाहिँ म त प्रेसले नहिचकिचाइकन पनि हामीलाई भन्दाखेरि हुन्छ। यो गर्नु सक्ने कामहरू हामीहरू गरेको हुन्छौँ र हुनसक्छ मतलब हाम्रो मतलब काम कुरो गरेमा कतिवटा गल्तीहरू भएको छ, प्रेस माध्यमले गरिदिने। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि विशेष गरी दार्जिलिङको प्रेस क्लबले जुन चाहिँ काम कुरो गरिरहेको छ, यो एउटा सराहनीय काम हो। उहाँहरूले आज गएर हाम्रो कतिजना मतलब त्यहाँनिर हाम्रो गभर्मेन्टको नजरमा नपुगेको व्यक्तिहरूलाई मतलब हेल्प गर्ने गरिरहेको छ। मिरिकको प्रेस क्लबलाई पनि म यो आह्वान गर्न चाहन्छु, हाम्रो भाइहरूले पनि मतलब यो कामहरू कुरो गरिदिएर मतलब राम्रो एउटा सोसल काम, एउटा अर्गनाइजेसन, एउटा सोसल अर्गनाइजेसन गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र सबैलाई म आह्वान गर्छु, यो घडीमा चाहिँ मतलब हामीहरू जम्मैजना अगाडि आएर एउटा समाजको लागि काम कुरो गरौँ, एउटा राम्रो काम कुरो गरौँ, होइन? र त्यसले गर्दाखेरि प्रेस चाहिँ मतलब के भन्दाखेरि अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रो चाहिँ मेरो लागि चाहिँ प्रेस चाहिँ के भइरहेको छ, दुसरा मतलब सेकेन्ड मेरो चाहिँ आँखा भइरहेको छ। र म कतिवटा कुरो हामीले गर्नु नसकेको कुरो चाहिँ प्रेसले हामीलाई जनाइदिएको हुन्छ र त्यहाँनिर गएर हामीहरू मतलब राम्रो काम कुरो गर्ने, होइन? र त्यसले गर्दाखेरि चाहिँ म आज के भन्न चाहन्छु भने यो जुन चाहिँ आज दार्जिलिङ प्रेस क्लबले जुन चाहिँ एउटा स्टेप उठाइरहेको छ, यो स्टेप खरसाङको प्रेस क्लबले पनि उठाउनु पऱ्यो, कालिम्पोङको प्रेस क्लबले, मिरिकको पनि उठाएर एउटा राम्रोसँग मतलब एउटा सोसल काममा जाउँ।
खरसाङ बजारमा मानिसहरूले लकडाउनलाई लापरवाह गरेको कारण यसलाई कडा रूपमा मानिसहरूलाई पालन गराउन प्रशासनसितै युवा मोर्चा अघि आएको छ।
विश्वव्यापी रूपमा कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै देशव्यापी लकडाउन चलिरहेको छ। तर खरसाङ बजारमा भने मानिसहरूले लकडाउनलाई टेरेका छैनन्। लकडाउनको परवाह नगरी मानिसहरू दैनिक रूपमा खरसाङ बजारमा निस्कने गरेको देखिएको छ। मानिसहरूले सामाजिक दूरत्वलाई पनि खेलाइची रूपमा लिइरहेका छन्। आज पनि खरसाङ बजारमा मानिसहरू धेरै सङ्ख्यामा देखिएको छ। त्यसैले प्रशासनसित युवा मोर्चाका पदाधिकारीहरू अघि आएर खरसाङ बजारमा मानिसहरूलाई सचेत गराउँदै अब कडा रूपमा कारवाही गर्ने भएको छ। युवा मोर्चा खरसाङ महकुमा समिति सभापति पेमेन्द्र गुरुङ, आफै बजारमा निस्केर भिडलाई भोलिदेखि बजार नआउने सुझाव दिँदै र आवश्यकीय दोकानहरू बाहेक अन्य दोकानहरू नखोल्ने पनि चेतावनी दिएका छन्। यता पत्रकारहरूसित बोल्दै गुरुङले लकडाउनलाई लिएर मानिसहरू अझै पनि सचेत नबनेको बताउँदै भोलिदेखि खरसाङ बजारमा मानिसहरू हिँड्न र दोकानहरू खोल्न मनाही गरिएको पनि बताएका छन्।
हजुर, हामी एकदमै अब चाहिँ असहाय भयो है। हिजो अस्तिसम्म हामीले जुन प्रकारले एउटा राम्रो तरिकाले, एउटा प्रशासनिक तरिकाले हामीले सम्झाउँदै थियौँ, तर यहाँ त कस्तो हुँदैछ, दोकानेहरूले पनि टेर्नु छोडिसक्यो। जुन चाहिँ एलाउ छ, जुन जुन दोकानहरूलाई खोल्न छ, सरकारको पक्षबाट खोल्नु भनेको छ, त्यो खोल, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर होलसेल दोकानहरू धरी खोल्नु थालिसक्यो, कसैले कोल्ड ड्रिङ्क बेचिरहेको हुन्छ, यस्तो प्रकारको सानो सानो कुरोको लागि दोकान खोल्नु थाल्यो र त्यसले गर्दाखेरि मान्छे भिड हुँदैछ। हामीले धेरैपल्ट कोसिस गऱ्यौँ रोक्ने, होइन, सम्झाउने कोसिस गऱ्यौँ, अब भएन त्यो प्रकारले। अब अलिकति हामी अब यो स्ट्रिक्टली हामी गर्नेछौँ भोलिदेखि र आजदेखि जति पनि जो जो एलाउ छैन दोकानहरू खोल्ने, उनीहरूलाई पनि हामीले सम्झाएको छ र भोलिदेखिको चाहिँ यिनीहरूले के अरे खोल्यो भने, यस्तो दोकानहरूले खोल्यो भने चाहिँ प्रशासनको पक्षबाट एकदम कडा कारवाही गरेको हुनुपर्छ। किन भन्दाखेरि यहाँ प्रशासनको तर्फबाट पनि स्ट्रिक्टली गर्नु नसकेर सायद यहाँनिर डे बाई डे मान्छे छाडा हुँदै जाँदैछ र त्यसले गर्दाखेरि जति छाडा हुँदै जाँदैछ त्यति नै हामी एउटा रिस्क उयसमा पर्दै जाँदैछौँ हामी। र त्यसले गर्दाखेरि भोलि केही पनि हुनसक्छ यहाँनिर। यो प्रकारको खेलाँची गऱ्यो भने भोलिको दिन यहाँनिर महामारी फैलिएर जाने एकदमै सम्भावना छ। त्यसले गर्दाखेरि अब भोलिदेखि हामी एकदम लागिपर्छौँ यो कुरोमा र तपाईँहरूको पनि साथ चाहिन्छ, हामीलाई दोकानेको पनि साथ चाहिन्छ, जनताको पनि साथ चाहिन्छ। किन भन्दाखेरि चाहिन्छ, खानेकुरो किन्नुपर्छ, तर आफू पनि डिसिप्लिन भएर, डिसिप्लिन वेमा जुन सोसियल डिस्टेन्सहरू भयो, यिनीहरूलाई मध्यनजर राखेर उहाँहरूले गरिदियो भने भइगयो नि, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर किन्नु आउने मान्छेले पनि टेरेको छैन, दोकानेले पनि सम्झाएको छैन। त्यो मात्रै नभएर ग्लोभ्सहरू पनि लगाएको छैन कतिवटा दोकानेहरूले, जसले लगाएको छ त्यसलाई सेनिटाइज पनि गरेको छैन, त्यही ग्लोभ्सले पैसा दिइरहेको छ। त्यही प्रकारले एकदमै यस्तो प्रकारको खेलाँची हुँदैछ र त्यसले गर्दाखेरि असहाय भयो। हेर्नुहोस्, हामी पनि सुरक्षित छु भन्ने महसुस अब हामीले गर्नु छोड्यौँ, मतलब हामी इन्सेक्योर छौँ र त्यसले गर्दाखेरि हामी अब हामीले आफ्नो खरसाङ बचाउनु, यो पाहाड बचाउनु, हाम्रो घर बचाउनुलाई चाहिँ हामी अब निक्लिनै पर्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले सुरु गरेँ र भोलिदेखिको अझै कडा हुनेछ, हामी एकदमै कडाकडी गर्नेछौँ। अब
लकडाउनको आज 18औं दिन कालेबुङको अवस्था के कस्तो रहेको छ, प्रस्तुत छ केटिभीको यो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, आजको ताजा केही जानकारीहरू र कालेबुङ सहरको केही दृश्यहरूलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। र केही दुई चार दिनको ग्याप भइसकेको छ, मैले विशेष यहाँहरूलाई कालेबुङ सहरको दृश्यहरू नदेखाएको। सो त्यही कुरालाई ध्यानमा गरेर आज यो 2-3 दिन पछाडि यहाँहरूलाई कालेबुङ सहरको के कस्तो लकडाउन पालन भइरहेको छ त्यो दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। अनि यही बिचमा कतिवटा जानकारीहरू पनि यहाँहरूलाई दिने म प्रयास गर्नेछु। अहिले म कालिम्पोङको मुटु मानिने थाना डाँडामा उपस्थित रहेको छु। मेरो पछाडि तपाईँहरूले यो मेन रोड देख्नुहुँदैछ, जो अहिले शून्य प्राय नै रहेको छ। र दृश्यहरू देखाउने क्रममा जान अगाडि यहाँहरूलाई विशेष केही जानकारी दिन चाहन्छु। र हुन त कालेबुङबाट अहिले त्यस्तो कुनै अप्रिय ताजा खबरहरू त्यस्तो खासै छैन, तर अहिले भर्खरै एउटा र्युमर, एउटा हल्ला फैलिएको छ कि भोलिदेखि चाहिँ कम्प्लिट लकडाउन हुने भनेर। वास्तवमा हामी लकडाउनमै छौँ अनि हामी कम्प्लिट लकडाउनमै छौँ वास्तवमा। तर यति हो, अहिले मान्छेले अटेरी गरेर जबरजस्ती बजार निस्केर यो लकडाउन पूर्ण भएको छैन, तर हामी खासमा कम्प्लिट लकडाउनमै छौँ। तर अहिले एउटा हल्ला भयो, भोलिदेखि पूर्ण लकडाउन हुनेछ, कुनै दोकानहरू पनि खुल्ला हुँदैन, दबाई दोकानहरू धरी बन्द हुन्छ भन्ने हल्ला अहिले चलिरहेको छ। म यसबारे तपाईँलाई जानकारी दिन चाहन्छु कि यो वास्तवमा सोर्सको खबर हो, एउटा बङ्गला च्यानलले आफ्नो सोर्स मार्फत यो खबर दिएको छ। कुनै सरकारी घोषणा भएको छैन कि कम्प्लिट लकडाउन हुने, अर्थात् कम्प्लिट लकडाउन भनेको के हो त्यो बारे वास्तवमा कुनै आधिकारिक सरकारी पक्षबाट कुनै खबर आएको छैन। र यो अहिलेको लागि हामी यसलाई कुनै आधिकारिक पुष्टि गर्न चाहँदैनौँ। र जहाँसम्म सुन्नमा आउँदाखेरि कम्प्लिट लकडाउन भनेको ठाउँ ठाउँमा ब्यारिकेड लगाएर एकदमै स्ट्रिक्ट गरिन्छ भन्ने अनुमानहरू पनि लगाइरहेको छ। तर हामीले अत्तालिनुपर्ने र हामी प्यानिक हुनुपर्ने अवस्था छैन। खानापिना मैले यो पनि एउटा मेरोमा फोन आएको थियो कि भोलिदेखि त कम्प्लिट लकडाउन हुन्छ अरे भनेर खानापिना किन्नु गएको जाँदैछौँ हामी भन्ने, तर वास्तवमा त्यस्तो होइन। किनभने यदि कम्प्लिट लकडाउन भयो भने पनि तपाईँहरूको लागि जुन आवश्यक खानेकुरा, दबाई पानी, दुध, यो सबमा तपाईँहरूलाई अवश्य नै सरकारले यसको दुःख सुख अवश्य नै हेरेकै हुनेछ। र यसको लागि तपाईँहरूलाई म प्यानिक नभइदिने, नअत्तालिदिने अनुरोध गर्दछु। कम्प्लिट लकडाउनमा नै छौँ हामी, अनि भोलिको दिनमा कम्प्लिट लकडाउन नै भयो भने पनि केही हुँदैन। जो घुमिरहेको छ, जो पछाडि देख्नुहुँदैछ नि मेरो, जो घुमिरहेको छ नि काम बिना, उनीहरूलाई चाहिँ स्ट्रिक्ट अवश्य हुन्छ, उनीहरूको लागि चाहिँ चिन्ताको विषय छ। तर जति पनि तपाईँहरू घरमा बसेर यो लकडाउनलाई पालन गरिराख्नु भएको छ अनि प्रशासनलाई तपाईँहरूले सहयोग दिइराख्नु भएको छ, उहाँहरूको निम्ति अत्तालिने कुनै कुरा छैन। तपाईँहरूको आवश्यक सामानहरूको लागि तपाईँहरूले अवश्य नै छुट पाउनुहुनेछ, जस्तो नै लकडाउन भए पनि। र यसबीच आज प्रधानमन्त्रीले विभिन्न राज्यका चिफ मिनिस्टरहरूसँग मिलेर उहाँले आज मिटिङ गर्नुभयो है, भर्चुअल मिटिङ गर्नुभयो। र जुन मिटिङमा 100% चिफ मिनिस्टरहरूले, प्रत्येक राज्यका चिफ मिनिस्टरहरूले 100% लकडाउन चाहिँ बढाउनु पर्ने सजेसन अथवा रिक्वेस्ट गरेको हामीले जान्नमा आएको छ। र सायद तपाईँहरूले यो कुराहरू घरमा टेलिभिजनमा हेर्नुहुँदै होला। यो कुराहरू हामी फिल्डमा छौँ र टिभी हेरेको छैनौँ र त्यस्तो खबर हाम्रोमा आएको छ। र कम्प्लिट लकडाउनको कुराहरू अहिले समाचारहरूले दिइरहेको छ। बङ्गला न्युजहरूले अहिले हामीलाई लेख्नुभयो सञ्जय लामाज्यूले, complete lockdown news come today in Times Now news paper भनेर। र यो हामीलाई सोर्सको खबर हो। 10वटा जग्गा वेस्ट बङ्गालको, पश्चिम बङ्गालको 10वटा ठाउँमा कम्प्लिट लकडाउन हुन्छ। र कम्प्लिट लकडाउन भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर भनिएको छ कि ठाउँ ठाउँमा ब्यारिकेड लगाइन्छ, मान्छेलाई घरबाट निस्किनु दिइँदैन, अनि सामानहरू पनि पुलिस प्रशासनले नै घर घर पुर्याइदिन्छ भन्ने एउटा अनुमानहरू भएको छ। अनि यो न्युज च्यानलहरूले पनि दिइरहेको छ, तर आधिकारिक यसको कुनै घोषणा भने भएको छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म भन्दै थिएँ, आज जुन मिटिङ भयो, जुन सभा भयो प्राइम मिनिस्टर अनि प्रधानमन्त्री अनि अन्य मुख्यमन्त्रीहरूको, उहाँहरूकोबाट लकडाउन बढ्ने प्राय प्राय निश्चित रहेको छ। यता विशेष गरी हाम्रो राज्य पश्चिम बङ्गालको मुख्यमन्त्रीले विशेष 5वटा अपिल गरेको हामीले थाहा पाइरहेका छौँ। यो पनि सोर्सबाट थाहा पाइरहेका छौँ कि प्रधानमन्त्रीलाई नम्बर 1 त ट्रेनहरू, जुन पेसेन्जर चल्ने ट्रेनहरू नखोलिदिने उहाँले अपिल गर्नुभएको छ। दोस्रो, उहाँले एकदम लकडाउनको छुटमा भइहाल्यो भने पनि खालि केवल
विशेषबाट विशेष गरी संयुक्त राष्ट्र युके, संयुक्त राज्य अमेरिका, युएसए, युरोप र खाडी देशहरूबाट फर्कनुभएका सबैलाई अनिवार्य रूपमा 14 दिन घरभित्र एकान्तवासमा रहेर हेर्दै अनुरोध।
हवाई यात्रा मात्रै खोलिने। म यहाँलाई एकछिन इन्टरप्ट गर्छु दाजु, एकछिन ल, एकछिन पर्खिनुहोस् न। र यहाँ तपाईँहरूले सुनाउँदैछ, एकछिन ल, यहाँ तपाईँहरूले सुनाउँदैछ, माइकिङ गरिरहेको छ।
होम क्वारेन्टाइनमा सामाजिक दूरी, सोसल डिस्टेन्स कायम गरी कोभिड-19को कोरोना भाइरस-19को संक्रमण रोक्नमा आफ्नो नैतिक दायित्व पालन गर्न
हामी लाइभमा छौँ कि, ल लाइभ देखाउँदैछु तपाईँलाई। एक दुईवटा कुरा सोध्नु पऱ्यो। तपाईँ माइकिङ गर्दै हिँड्नुहुँदैछ है, कति दिन भयो?
हजुर, म माइकिङ म 4 तारिकदेखि हिँडेको,
मानिसहरूलाई घरभित्रै बसिदिने अनुरोध गरिन्छ।
हजुर, यो गभर्मेन्ट सरकार पक्षबाटै गराएको है।
जो मानिसहरू क्वारेन्टाइनमा बसेका छन् उनीहरू आफन्तकोमा
सरकार पक्षबाटै गराएको।
अनि कहाँ कहाँ घुम्नुहुन्छ तपाईँ?
पनि नजाने, गाउँघरमा पनि नघुमिदिने,
म हुन त 1 नम्बरदेखि 8 नम्बरसम्म हो।
हजुर,
घरमै एउटा बन्द कोठामा बस्ने अनि आफन्तलाई पनि आफ्नो घरमा
त्यसमा म सिन्देबुङ पनि कभर गर्दैछु, माकल डाँडाको पनि पल्लो छेउसम्म जाँदैछु।
एकछिन सानो पार्नु सक्छ?
नबोलाउने, बजार गर्दा अथवा रासन थाप्दा, दबाई किन्दा,
अलिक सानो सानो त हुँदैन, अफ हुन्छ।
अफ गर्नु
सब्जी।
म
एकछिन अफ गर्नुलाई है, किनभने हामी अलिक तपाईँलाई सोध्दैछु। कहाँ कहाँ घुम्नुहुन्छ तपाईँ?
हजुर, मलाई 1 नम्बरदेखि 8 नम्बरसम्म भनेको छ, तर म तल फिलोमिनाको गेटदेखि अझै मुनिसम्म जान्छु।
हजुर हजुर
त्यहाँदेखि भालुखोप तल पञ्चायत अफिससम्म पनि जाँदैछु।
हजुर
त्यहाँबाट यता हामी टर्लर्सहरू जम्मै भ्याउँदैछ।
हजुर, यो चाहिँ 4 तारिकदेखि गर्नुभएको है?
त्यहाँदेखि 4 तारिकदेखि त्यहाँबाट यता उयो तपाईँको लेप्रोसी पनि जाँदैछु।
हजुर
त्यहाँबाट ब्याक भएर म यता माथि एसएमको स्कुल भएर माथि तिरपाईबाट माकल डाँडाको चिसो पानीहरूसम्म पनि जाँदैछु।
हजुर हजुर, ए हजुर
त्यहाँदेखि ब्याक भएर ढङ्गडाँडा, ढङ्गडाँडाबाट ब्याक भएर तिरपाईको गुम्बाहाटाको बिचको रोड, त्यहाँदेखि घुमेर म तोपखाना जान्छु।
हजुर हजुर
तोपखानादेखि आएर हाट बजार प्रेस क्लिनिकपट्टि जान्छु।
हजुर हजुर। यसै तपाईँहरू जस्तो थुप्रै छ नि है घुम्ने?
थुप्रै हामी तिनवटा गाडी छ त्यसमा।
तिनवटा गाडी छ। हजुर।
अन्त म सिन्देबुङ पनि जाँदैछु, सिन्देबुङ।
ए हजुर हजुर। सुन्नुहोस् न, तपाईँहरूलाई नि एउटा रिक्वेस्ट भनौँ न, धेरैजनाले भनिरहेको थियो, हामीलाई पनि भनिरहेको थियो, तपाईँहरू यसरी घुम्नुहुन्छ, धेरै जग्गा घुमिराख्नु भएको छ होइन, तपाईँलाई सबैले धन्यवाद पनि दिनुहुँदैछ।
हजुर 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 हजुर
यहाँनिर अहिले लाइभमा हुनुहुन्छ तपाईँ है, तपाईँले अब यसरी रिस्क लिएर होइन सबैलाई सन्देश सुनाउनु हुँदैछ, तपाईँलाई धन्यवाद दिइरहनु भएको छ सबैले।
हजुर हजुर हजुर
र तर उहाँहरूको एउटा के अनुरोध छ भने नि, तपाईँ जब जानुहुन्छ कहीँ पनि जग्गा जग्गा क्या रोकेर गरिदिनु।
हजुर हजुर। म त रोकेर गर्दैछु।
हजुर
म त यहाँबाट 8 माइल पुग्दा 1 घन्टा लाग्दैछ मलाई।
हजुर हजुर, रोकेर जस्तो तपाईँको एनाउन्स सुरु हुन्छ नि, अब सुरु भइसकेपछि अब सुरुमा जसरी नमस्कार भनेर सुरु गरेपछि लास्टमा धन्यवाद भन्नुन्जेलसम्म चाहिँ एक जग्गा बसिदिनु भयो भने चाहिँ त्यहाँ मान्छेले सबै सुन्छ अरे क्या, नत्र चाहिँ
यहाँबाट फिलोमिना गेट पुग्दा 1 घन्टा लाग्दैछ। हजुर हजुर हजुर। तर कभर गर्नु पनि धेरै छ नि त, हामीले कभर गर्नु पनि धेरै छ हामीलाई।
त्यो पनि हो। हजुर, त्यो पनि हो।
अब 9 घन्टा गाडीमा बस्दाखेरि यो ढाड पसिना आएर ज्वरो आउला जस्तो हुन्छ।
हजुर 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 हजुर।
9-9 घन्टा घुम्दैछौँ हामी।
र एकदम होइन, तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ होइन, यो त सबैले तपाईँलाई धन्यवाद नै दिइराख्नु भएको छ।
हजुर हजुर। तर कसैले ढुङ्गा पनि हान्दो रहेछ त्यहाँ रोकिदियो भने।
ए हो र? ए हो, ए त्यस्तो त नहुनु पर्ने हो, त्यस्तो त एकदम दुःख लाग्छ।
कोही कोही जग्गा त्यस्तो पनि भयो, त्यस्तो पनि भयो। मेरो गाडीमा ढुङ्गा पनि आयो।
ए है।
मलाई त अब रिक्सै लाग्यो, किनभने अब रोकेर गरिदिनु भन्छ, रोकेर गर्दा डिस्टर्ब भयो भने मान्छेले त्यसो पनि गर्दो रहेछ।
हजुर
त्यो चाहिँ अलिकति दुःख लाग्यो, किनभने मान्छेलाई जानकारीको लागि हामीले गर्दैछौँ।
हजुर हजुर। ए हजुर हजुर
कतिजना त खुसी भइरहेछ, कतिजना तास खेल्ने जमघट पनि छुटिसकेको छ, कति ठाउँ दोकानमा भिडभाड भएको पनि खाली भइसकेको छ।
हजुर हजुर हजुर।
तर कोही ठाउँ चाहिँ ढुङ्गा हान्ने पनि दुःख लाग्दो कुरो त्यो पनि हुँदो रहेछ।
ए तपाईँ यता अब धेरै जग्गा घुमिराख्नु भएको छ अस्तिदेखि है, यो मान्छेले लकडाउन कतिको पालन गरिरहेको छ, तपाईँलाई के लाग्छ?
हजुर। लकडाउन खै बजारमा त साह्रै बेसी पालन गरे जस्तो लागेन हो, र पनि अरूतिर भन्दा त धेरै राम्रो छ कालिम्पोङमा। किन खरसाङहरू पनि हामीले देख्दैछौँ लाइभमा, त्यसमा त अब धेरै भिड छ।
हजुर हजुर हजुर।
त्योभन्दा त कालिम्पोङमा त धेरै खुसी लागेको छ कि मान्छेले मानिदिँदैछ, अझै मानिदियोस्।
कालिम्पोङमा त फेरि हजुर
किनभने अब हामी त एउटा ड्युटी पनि गर्दैछौँ, हुन त अब आफ्नो कामको लागि पनि, तर पनि मान्छेले बुझिदिएकोमा राम्रो हुन्थ्यो।
हजुर हजुर
हामीलाई पनि अब के अरे खुसी नै लाग्छ त्यसो गरिदियो भने चाहिँ।
हजुर हजुर। के अरे अब मेन हामी त
हानेको छैन अहिले चाहिँ।
बजार त हामी पनि घुम्दैछौँ देख्दैछौँ है, तर अलिकति बस्ती एरिया जुन तपाईँहरू जानुहुँदैछ नि, बस्ती अलिकति जुन एरियामा जस्तो तपाईँले सिन्देबुङ भन्नुभयो, त्यो ठाउँहरूमा मान्छेले मान्दैछ पालन।
हजुर हजुर। एकदम खुसी छ उनीहरू, उनीहरू मानि पनि दियो।
हजुर
उनीहरूको कतिजनाको जमघट धेरै थिएछ। अब हिजो मैले सुन्नमा आउँदाखेरि उहाँहरूले भन्नुहुँदै थियो कि एकदमै खाली भयो अहिले, सबैले बुझिदियो, अझै कन्टिन्यू आइदिनुहोस् तपाईँहरू पनि भन्नुहुँदै थियो।
हजुर
अब हामीलाई कभर गर्नु पनि धेरै साह्रो पर्छ नि त, धेरै जग्गा पुग्नुपर्छ हो।
हजुर हजुर
हुन त 3टा गाडी दिएको छ, उनीहरू दुर्पिनहरू कता कता, माकल डाँडाहरू, एक यता मङ्गल डाँडाहरू कता भ्याउँदैछ, स्पेन रोडहरू, बरबोटहरू।
हजुर हजुर हजुर। हुन्छ
तर म चाहिँ यो एरिया त्यो माकल डाँडाहरू, सिन्देबुङहरू जम्मै कभर गर्दैछु।
हुन्छ, thank you. तपाईँले मास्क लाउँदा चाहिँ नाक पनि छोप्नु होला है।
होइन, तपाईँसँग बात मार्दा नाक छोपेँ न तपाईँको मैले।
नाक, किनभने मुख मात्रै छोपेर चाहिँ हुँदैन है।
हुन्छ, हुँदैन हुँदैन, हस्, thank you.
र तपाईँहरूलाई एकदम धन्यवाद छ तपाईँलाई पनि है, तपाईँले यसरी गरिराख्नु भएको छ, एकदम thank you.
हुन्छ, हवस् हवस् हवस्।
हुन्छ, thank you. तपाईँको नाम के भन्नु?
मेरो Krishna Sharma।
Krishna Sharma, thank you.
Play by USB drive.
एकखेप बजाइदिनुहोस् त, एकखेप बजाइदिनुहोस्।
सूचना सूचना सूचना। WHO ले भनेको छ वैश्विक महामारी कोरोना भाइरस कोभिड-19। यो भाइरल संक्रमणका लक्ष्यहरू यस प्रकार छन्। 1 नम्बर ज्वरो, 2 नम्बर खोकी, 3 नम्बर सास फेर्नुमा कठिनाई। हात बारम्बार धुने अभ्यास गर्नुहोस्। आफ्नो हात साबुन र पानीले राम्ररी धुनुहोस्। खोक्दा अथवा हाछ्यु गर्दा आफ्नो नाक र मुख रुमाल अथवा टिस्युले ढाक्नुहोस्। भिड अथवा व्यापक जमातमा सामेल नहुनुहोस्। यदि तपाईँ अस्वस्थ महसुस गर्न हुँदैछ भने, ज्वरो, खोकी र सास फेर्नुमा कठिनाई पर्दैछ भने डाक्टर देखाउनुहोस्। स्वयंलाई 14 दिनको लागि घरमा बन्दी राख्नुहोस्। एउटा छुट्टै रुममा कसैको सम्पर्कमा नआउने गरी घरमा एकान्तमा बस्नुहोस्। मानिसहरूलाई घरभित्रै बसिदिने अनुरोध गरिन्छ। जो मानिसहरू क्वारेन्टाइनमा बसेका छन् उनीहरू आफन्तकोमा पनि नजाने, गाउँघरमा पनि नघुमिदिने, घरमै एउटा बन्दी कोठामा बस्ने अनि आफन्तलाई पनि आफ्नो घरमा नबोलाउने, बजार गर्दा अथवा रासिन थाप्दा, दबाई किन्दा, सब्जी किन्दा आफ्नो डिस्टेन्स दूरी कायम गरिदिने। व्यापारीहरूले पनि मास्क अनि पन्जा ग्लोभ्स लगाएर बिक्री गरिदिन हुन अनुरोध गरिन्छ। घरदेखि बाहिर नजानुहोस्। बजार अथवा गाउँमा बेसी जमघट बनाएर नबस्नुहोस्। जरुरी काम परेको खण्डमा मात्र घरदेखि बाहिर जानुहोस्। सकेसम्म घरमै बस्नुहोस्। आफू बाँचे अरूलाई पनि बचाऊ। हामीहरू बाँचे हाम्रो परिवार बाँच्नेछन्, परिवार बाँचे गाउँ बाँच्नेछ, गाउँ बाँचे सहर बाँच्नेछ र सहर बाँचे देश बाँच्नेछ। यदि तपाईहरूले अटेरी गरेको खण्डमा तपाईहरूलाई प्रशासनले कानुनी कारबाही गर्न सक्नेछ।
सूचना, स्वास्थ्य अनि परिवार कल्याण विभाग, पश्चिम बङ्गाल सरकार। हालै विदेशबाट, विशेष गरी संयुक्त राष्ट्र युके, संयुक्त राष्ट्र अमेरिका, युएसए, युरोप र खाडी देशहरूबाट फर्कनुभएका
र दर्शकवृन्द, अहिले तपाईँहरूले देख्नुभयो माइकिङ सरकारको पक्षबाट, प्रशासनको तर्फबाट माइकिङ गरेर सबैलाई घर बस्ने अपिल भइरहेको छ, जानकारी भइरहेको छ। र म तपाईँहरूलाई जानकारी दिँदै थिएँ कि आज बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष विभिन्न मागहरू भनौँ, विभिन्न अपिलहरू गरेका छन् कि यो प्यासेन्जर ट्रेनहरू नचलाइदिने, अनि विशेष गरी उहाँले अनअर्गनाइज सेक्टरमा काम गर्ने लेबरहरू जति छ उनीहरूलाई, जति पनि स्टाफहरू छ उनीहरूलाई 2 महिनाको स्यालेरी चाहिँ केन्द्र सरकार पक्षबाट दियोस् भन्ने उहाँले रिक्वेस्ट गर्नुभएको छ। अनि यसरी नै उहाँले विशेष गरी अन्तर्राष्ट्रिय जुन बोर्डरहरू छ, जुन सिल छ अहिले, त्यो चाहिँ सिल कायम रहोस् भन्ने उहाँले आज रिक्वेस्ट गर्नुभएको छ। र यही विशेष जानकारीहरू छ। र तपाईँहरूलाई कालेबुङको जानकारी दिनुपर्दा कालिम्पोङमा जो जतिजना पोजिटिभ भएको थियो 10 जना, त्यसमा पनि 4 जना नेगेटिभ निस्किसक्यो अनि 6 जना जो पोजिटिभ भएका छन् उहाँहरूको अवस्था अहिले एकदमै राम्रो रहेको हामीले थाहा पाएका छौँ। आज मात्र जिटिएका चेयरम्यान अनित थापासँग हामीले बातचित गर्दा उहाँले यो जानकारी दिनुभएको छ। अनि क्वारेन्टाइनमा बस्ने जति पनि हुनुहुन्छ जम्मा 23 जना दिशा सेन्टरमा अनि 23 जना मारवाडी भवनमा गरेर उहाँहरूको पनि अवस्था एकदमै राम्रो छ, कुनै सुर्ता गर्ने चिन्ता गर्ने अवस्था छैन। र एज अ होल कालिम्पोङको रिपोर्ट यही नै छ। म तपाईँहरूलाई अब कालिम्पोङ सहरको एक राउन्ड तपाईँहरूलाई भ्रमण गराउँछु, के कस्तो प्रकारले यहाँका मानिसहरूले लकडाउनलाई पालन गरिरहेका छन्। र विशेष गरी लकडाउन यो इभिनिङको टाइममा भनौँ, आफ्टरनुनको टाइममा कडा रूपमा पालन भए तापनि मर्निङमा निकै नै भिडभाड हुने हामीले देखेका छौँ। यो कुराको हामीले प्रशासनसँग पनि आज कुरा गऱ्यौँ र उहाँहरूले भोलिदेखि अलिकति कडा रूपमा यसको देखरेख हुने उहाँहरूले बताउनु भएको छ। र म तपाईँहरूलाई सहरको केही ठाउँहरू तपाईँहरूलाई देखाउँछु। अहिले तपाईँहरूले यो थाना डाँडा देखिरहनु भएको छ।
मोबाइल देखेर बनाउन आयो।
ए
हजुर, ए हजुर,
लाइभ गर्दै थिएँ कि?
ए हुन्छ, राम्रो नि हौ।
ल ओके भाइ।
हुन्छ हुन्छ,
अहिले तपाईँहरूले मेन रोडको यो दृश्य देखिरहनु भएको छ। बिना काममा बस्ने घुम्ने मान्छेको कमी चाहिँ अवश्य नै छैन। तपाईँहरूले देख्नु जति त्यतिको सिरियस अहिले आफ्टरनुनमा पनि छैन, मर्निङमा त झन् अझै बेसी। आज मर्निङ आवरमा पनि म बजार निस्केको थिएँ, त्यो समय मैले देखेको थिएँ बेसी नै भिड थियो पछि, र त्यो पनि त छ। र अहिले तपाईँहरूले कालिम्पोङ सहरको एक दृश्य, यो आजको यो जुन अपडेट गर्ने यो भिडियोलाई अगाडि विशेष एउटा जानकारी तपाईँहरूले सायद फेसबुक मार्फत पनि पाउनुभयो होला कि कालिम्पोङमा एसोसिएसन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन र हेडमास्टर एसोसिएसन जो छ, उहाँहरूको एसोसिएसनसँग मिलेर संयुक्त रूपमा माध्यमिक, विशेष रूपमा अहिले सुरुको लागि माध्यमिक परीक्षा दिन, अब यो वर्ष दिने क्लास 10 का विद्यार्थीहरूको लागि क्लास र नेटवर्क राम्रो नभएकोले गर्दाखेरि मैले तपाईँहरूलाई राम्रोसँग देखाउन सकेको छुइनँ र म त्यो लाइभ टेलिकास्टलाई बन्द गर्न चाहन्छु। र त्यस अगाडि तपाईँहरूलाई जानकारी दिँदै थिएँ म कि जुन हामीले अनलाइन जुन चाहिँ क्लास सुरु गर्न गइरहेका छौँ, जो सोमबारदेखि हुनेछ, मन्डे, अनि त्यो 10 बजेदेखि सुरु हुनेछ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, विशेष गरी क्लास 10, माध्यमिक बोर्डका क्लास 10 को लागि यो हामीले सुरु गरेका छौँ। यहाँबाट हामी सुरु गर्दैछौँ, त्यसपछि हामी अन्य क्लासहरू अथवा अन्य बोर्डहरूको लागि पनि हामी कोसिस गर्नेछौँ। र अहिलेलाई हामीले यो माध्यमिक स्तरको अनि नेटवर्क एकदमै डिस्टर्ब भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म अन्तिम जानकारी कि हामीले जुन क्लास सुरु गर्दैछौँ, यो क्लास आगामी सोमबारदेखि 10 बजे युट्युब, केटिभीको युट्युब च्यानल छ, अनि त्यस सँगसँगै यही फेसबुक पेजमा तपाईँहरूले सो क्लासको लाइभ टेलिकास्ट हेर्न सक्नुहुनेछ। र यो जानकारी तपाईँहरूलाई दिँदछु र यसको अझै डिटेल जानकारी हामी फेसबुक पेजमा नै हाल्नेछौँ। यो तपाईँहरूलाई जानकारी दिँदै आजको हाम्रो यो जुन अपडेट दिने यो लाइभ भिडियो थियो, म यो यहीँ नै बन्द गर्न गइरहेको छु।
लकडाउन पूर्ण रूपमा पालन गरिदिने इन्डिजिनियस लेप्चा एसोसिएसनका सदस्य इमान लेप्चाले अपिल गरेका छन्।
पश्चिम बङ्गाल सरकारका सीएम सुश्री किङचुम दाबिद ममता ब्यानर्जी, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन चाहिँ जनताको सुरक्षाको लागि यो जति पनि पहलहरू गरिदिनु भयो, उहाँलाई अति नै हामी धन्यवाद ज्ञापन पनि हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट दिन चाहन्छु। यसरी नै विशेष हाम्रो कालिम्पोङमा जुन चाहिँ विगत केही दिन अगाडि मात्रै एकजना यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले पीडित एकजना देहान्त पनि भए। अनि त्यसले गर्दाखेरि धेरै पहाडभरि नै डर अनि भय अनि त्रास साथमा जिराखेको थियो र त्यसै कारणले गर्दा यो लकडाउन हुनु अति नै आवश्यकता पनि रहेको थियो। त्यसैको साथसाथमा जति पनि हाम्रो गाउँ बस्तीका छन्, जस्तो हामी क्योङ सेजुमहरू भन्छौँ, र जति पनि परिवारहरू छन्, तपाईँहरूले पनि यसलाई, यो जुन चाहिँ लकडाउन छ, यसलाई हातमा हात, काखमा काख दिएर तपाईँहरूले पनि यसलाई अगाडि बढाएर लैजाने अनि यो लकडाउनलाई, दोस्रो चरणको लकडाउनलाई पनि तपाईँले सफलता तुल्याइदिनुहुन्छ भनिकन पूर्ण आशा हामी गरेको छौँ। यसरी नै जति पनि गाउँ बस्तीमा जति पनि दुःखहरू हुनसक्छ है, कुनै पनि असुविस्ता भए तपाईँहरूले क्योङ सेजुम छ, अनि क्योङ सेजुम, थुमसेजुममा तपाईँले रिपोर्ट गरिदिइहाल्नुहोस्। अनि क्योङ सेजुम र थुमसेजुमले पनि तपाईँले हामी कहाँ केही जानकारीहरू हामीलाई झट्टभट्ट झट्ट नै हामीलाई गराइदिनुहोस्, किनभने हाम्रो क्योङको जति पनि सदस्यहरू छन्, मेम्बर्सहरू छन्, उहाँहरूलाई कुनै पनि असुविधा नहोस् भन्ने हामी चाहन्छौँ। र त्यसैको साथसाथमा हाम्रो प्रशासनलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।